स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3.32.37। प्रावोचं भक्तियोगस्य स्वरूपं ते चतुर्विधम् कालस्य चाव्यक्तगतिर्यो अन्तर्धावति जन्तुषु।
प्रावोचं भक्तियोगस्य स्वरूपं ते चतुर्विधम्। गतिर्यो अन्तर्धावति जन्तुषु।
प्रावोचं भक्तियोगस्य स्वरूपं ते चतुर्विधम्। गतिर्यो गतिर्यो अन्तर्धावति जन्तुषु। शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। प्रावोचम वर्णित भक्ति योगस्य भक्ति योगको स्वरूपम स्वरूप ते हजुरलाई चतुर्विधम चार विभागमा कालस्य कालको च पनि अव्यक्त गते जसको गति अव्यक्त छ य जुन अन्तर्धावती लखेड्दछ जन्तु जीवलाई। अनुवाद यस प्रकार छ। हे आमा, हजुरलाई मैले भक्तियोग पद्धति तथा चार विविध आश्रमहरूमा यसको स्वरूपको बारेमा बताइसकेको छु। मैले हजुरलाई शाश्वत काल जीवहरूद्वारा अदृश्य रहेर पनि यसले कसरी तिनीहरूलाई लखेटिरहेको छ भने पनि बताइसकेको छु। तात्पर्य यस प्रकार छ। भक्तियोग विविध विधि नै परम सत्य रूपी सागरतर्फ प्रवाहित मुख्य नदी हो। माथि उल्लेखित अन्य सारा विधिहरू सहायक नदीहरू जस्ता हुन्। भगवान कपिल देव भक्तियोग विधिको सार बताउँदै हुनुहुन्छ। पहिले बताए अनुसार भक्तियोग चार विभागमा विभाजित छ, जसमध्ये तीन प्रकृतिका गुणहरूमा विभाजित छन् भने एक अप्राकृतिक जुन प्रकृतिको गुणद्वारा अप्रभावित छ। प्रकृतिका गुणहरूद्वारा मिश्रित भक्ति संसारको एउटा साधन हो भने कर्मफलको इच्छा रहित तथा ज्ञानको प्रभाव प्रयासद्वारा रहित भक्ति चाहिँ शुद्ध एवं दिव्य भक्ति हो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नाम्ने। नमस्ते सरस्वती देव्य गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ कर्मबन्धन भित्र विभिन्न आश्रमहरूको बारेमा र ती आश्रममा भक्तिहरूको प्रक्रियाको बारेमा र विभिन्न भक्तिहरूको प्रक्रिया प्रोसेसहरूको बारेमा नि यहाँ आमालाई कपिलदेव भगवानले बताइसक्नु भएको छ। र अन्तिममा उत्कृष्ट प्रोसेसको बारेमा, विधिको बारेमा उहाँले बताउनुहुन्छ कि प्रभुपादजीले तात्पर्यमा भन्नुहुन्छ, भक्तियोग विधि नै परम सत्य रूपी सागरतर्फ प्रवाहित मुख्य नदी हो। अन्य विधिहरू छन्, अब योगका विधिहरू, ज्ञानका विधिहरू, जुन मिश्रण भक्ति जुन छन्, ती भक्तिका प्रोसेसहरू भनेका सहायक नदीहरू हुन्। ती नदीहरू भनेका सहायक हुन् तर मुख्य नदी होइन।
जस्तै सागरतर्फ प्रभावित हुने मुख्य नदीहरू हुन्छन्, ती नदीहरू चाहिँ त्यही मुख्य नदीमा मिल्दछन्, सहायक नदीहरू, अर्थात् सहायता गर्दछन्। कसलाई? मुख्य नदीलाई शुद्ध भक्तिको लागि सहायक गर्दछन्। यो मिश्रण भक्ति पनि एउटा सहायक नदी जस्तो हो। जस्तै नेपालमा नि विभिन्न नदीहरू, कोशीमा, गण्डकी, यस्ता यस्ता नदी, ठुल्ठुला नदीहरूमा मिश्रिन्छन् र ती नदीहरू मात्र समुद्रमा जान्छन्, लिड गर्छन्। समुद्रमा जानलाई लिडिङ गर्ने नदी, उनीहरूको नाम मात्र प्रख्यात हुन्छ, किनकि उनीहरू समुद्रसँग जोडिएका हुन्छन्। त्यसरी नै अन्य विधिहरू छन् जुन ज्ञान मिश्रण, अब विभिन्न तरिकाहरू छन्, जसमा चाहिँ भागवतममा हामीले चर्चा गरेका थियौँ। 3:29, 8, 9, 10 मा त्यहाँ चाहिँ तमगुण, सत्वगुण, रजोगुणका भक्तिहरूको बारेमा उल्लेख कपिलदेव भगवानले नै गर्नुभएको थियो। जसमा चाहिँ तामसिक प्रकारका भक्तिहरूमा नि तीनटा लेभलहरू बताइएको थियो, कनिष्ठ, मध्यम, उत्तम। र रजोगुणमा नि कनिष्ठ, मध्यम, उत्तम, र सत्वगुणमा नि कनिष्ठ, मध्यम, उत्तम। यसरी 3 3 9 गरेर 9वटा भक्तिमा चाहिँ 81 प्रकारका अशुद्ध भक्तिहरू यो प्रकृतिको गुणभित्र पर्दछन्। यी अशुद्ध भक्तिले सहायताको काम गर्दछन्, अर्थात् सहायक काम गर्दछन्। तमगुणका भक्तिहरूमा जसले यहाँ 8 नम्बर, जसले 3:29, 8 यसको वर्णन गरिएको छ कि दम्भ, रिस, ईर्ष्या, क्रोध अनि हिंसा अनि छुट्टिने प्रवृत्ति, भक्तहरूबाट टाढा टाढा रहने प्रवृत्ति पनि तामसिक भक्ति। कतिपयलाई अब मन्दिर आउन मन लाग्दैन, होइन, मङ्गल आरती आउन मन लाग्दैन, भक्तहरूसँग सँगै गर्न मन लाग्दैन, एक्लै एक्लै भक्ति गर्न मन लाग्नु पनि भक्ति नै हो, तामसिक भक्ति भनेर त्यहाँ भगवानले भन्नुभएको छ। र फेरि राजसिक भक्ति कस्तो हुन्छ भन्दा कि मान, प्रतिष्ठा, पद यी कुराहरूमा आकर्षित भएका हुन्छन् र यो कुराहरूमा आकर्षित भएको कारण उनीहरू भक्तिमा साधना गर्छन्। त्यही कुरा अर्थात् बच्चालाई औषधि खुवाउनलाई ललिपप चाहिन्छ, त्यस्तै यो गुणले पनि कहिलेकाहीँ, किन गुणभित्रै रहने हुनाले यो शरीरलाई, इन्द्रियहरूलाई गुणको माध्यमबाट अलिकति थोरै थोरै भए पनि रस प्राप्त होस् भन्ने चाहना, इच्छा मनको हुन्छ, इन्द्रियहरूको हुन्छ। इन्द्रियहरू पूर्ण शुद्ध भएका हुँदैनन्, इन्द्रियहरू गुणबाट चलेका हुन्छन्। त्यसै कारण गुणबाट आउने अपेक्षालाई, गुणबाट आउने रियाक्सनको पनि आशा गरेका हुन्छन् र रजोगुणी व्यक्तिमा चाहिँ यसरी भक्ति गरेका हुन्छन्। यसमा नि कनिष्ठ, मध्यम, उत्तम भनेर जानकारी दिइएको थियो। र सत्वगुण भक्ति जसमा चाहिँ कर्मफल, कर्म, मेरो कर्मफल नाश हुन्छ, मैले भक्ति गरेँ भने, माला जपे भने मेरा कर्मफलहरू नष्ट हुन्छन् भनेर, यो पनि आफ्नै लागि भयो, किनकि मेरो कति पाप गरेको छु त्यो पाप नष्ट हुन्छ भनेर यदि मुख्य ध्येय रहन्छ भने यो के हो? सात्विक भक्ति हो। यो पनि मिश्रणै पर्छ, किनकि यसमा पनि भगवानको लागि भनेर गरिएन, किनकि आफ्नै दुःख घटाउनको लागि गरियो, आत्मा इन्द्रिय भयो, त्यसै कारण यसलाई मिश्रण भक्तिसँगै तुलना गरिएको छ। अर्को कर्तव्यको रूपमा, ड्युटीको रूपमा, अर्थात् मैले यो कर्तव्य गर्नुपर्छ, माला जप्नुपर्छ, गुरु महाराजले भन्नुभएको कर्तव्य ड्युटीको रूपमा। प्रेम अलिकति हुँदैन त्यहाँ, प्रेम हुँदैन, एउटा कर्तव्यको रूपमा सिम्पल एउटा अफिसियल रिलेसन, फ्यामिली रिलेसन र अफिसियल रिलेसन। जस्तै घरको सम्बन्ध बुवा आमासँग कस्तो हुन्छ? प्रेमको हुन्छ। मम्मीले गाली गर्दाखेरि हामीलाई माया लाग्छ, मम्मी जस्तै भए पनि, नपढेकै भए पनि आफ्नो आमा प्यारो लाग्छ। हामीलाई आमा र मामा पनि भेद हुन्छ। आमा भनेको जति गाली गरे पनि आमाले रेस्पोन्सिबिलिटी लिनुभएको छोराको हुर्काउनलाई, पढाउनलाई, उसको जिम्मेवारी गर्नलाई। तर मामा भनेको कहिलेकाहीँ स्याउ लिएर आउनुहुन्छ, हामीलाई मामा नै प्यारो लाग्छ, किनकि आमासँग जहिले पनि सँगै बसेको हुन्छ, आमाले गाली गर्छिन्, कान निमर्छिन्। तर आमा भने चाहिँ रिस उठ्छ कहिलेकाहीँ, कति कराकी होलान् भन्ने लाग्छ नि। तर आमा चाहिँ, मामा चाहिँ दुईटा स्याउ लिएर आउँदाखेरि हामी मक्ख पर्छौँ। त्यसरी आमा र मामाबिच भेद हामी छुट्याउन सक्दैनौँ। जस्तोसुकै परिस्थितिमा नि आमा भनेको आमै हो। म कहिलेकाहीँ आमाको रिसले मामा कहाँ जान्थेँ, 2-4 दिन मामाले सम्मान गर्नुहुन्थ्यो, पढाइ हुसुकै बिग्रिन्थ्यो। अनि फेरि ओहो फेल हुने भएछ, मामाले त बिगार्छन्, किनकि उहाँले धेरै माया गर्नुहुन्छ। यो संसारमा पनि हामीलाई किन भौतिक रजोगुणमा छौँ, रजोगुणले के गर्छ? प्रेम खोज्छ, भौतिक प्रेम खोज्छ।
यो भगवानको प्रेम खोज्दैन उसले, आत्मा लेभलको शरीरकै लेभलको प्रेम खोज्ने हुनाले जसले मान सम्मान प्रेम दिन्छ बाहिरी रूपमा, भक्ति जेसुकै होस्, भक्तिको चिन्ता कसलाई हुन्छ? गुरुलाई हुन्छ, आमालाई हुन्छ। पढाइको चिन्ता कसलाई हुन्छ? आमालाई हुन्छ। अनि त्यो आमाको नजिक आउनै मन लाग्दैन, किन होमवर्क गर भन्छन् भक्तहरू। त्यही कारण अथोरिटीको नजिक आउनै मन लाग्दैन, साधना कार्ड खोइ भन्छन्। तर जसले साधना कार्ड सोध्दैन बिन्दास भएर घुमे हुन्छ। भक्ति भनेको हरे कृष्ण गर्ने हो, एकैचोटि ब्याक टु गेट पुगिन्छ, चिन्ता नगर। म पनि त्यस्तै क्याटेगोरीको मान्छे भन्यो भने यी मामा हुन्। यी मामा क्याटेगोरीले के गर्छन्? ललिपप दिदी फकाइ फकाइ नर्कमा लान्छन्, आफू पनि नर्क जान्छन्। यसलाई बाच्छासुर भन्छ। बाच्छासुर भनेका यो भक्तको भेषमै आउँछन् फेरि। तपाईँको वृन्दावन लीला हेर्नुहोस्, भक्तको भेषमा त्यो बादशाहको रूप लिएर, अब कृष्णका साथी पनि बादशाहको रूप आएको थियो कि, अनि त्यही बादशाहको रूप लिएर बादशाह जस्तो ठ्याक्कै भएर कृष्णका साथी पनि बादशाह चोर पुलिस खेलिरहनु भएको थियो। अनि त्यसमा चाहिँ बादशाह टक्क भएर आउनुहुन्छ र त्यहाँ भएका अन्य साथीहरूलाई अपहरण गरेर लानुहुन्छ। यसरी नै यो प्रकृतिको तीन गुण भनेको मामा जस्तो हो। यही प्रकृतिको तीन गुणमा भक्ति गर्दा हामीलाई विभिन्न प्रतिष्ठाहरू आउँछ, गुणहरू आउँछ। यो गुणले चाहिँ के गर्छ? यो स्किलले, यो क्षमताले, यो दक्षताले हामीलाई अपहरण गर्न सक्छ। कहिलेकाहीँ बच्चामा हामीलाई माछा माछा भ्यागुतो भन्दाखेरि कहिले माछा माछा भ्यागुतो, माछा भन्दा यो समाउनु पर्ने बाबाले सिकाउँथे नि त, माछा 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 भ्यागुतो, यो समाउनलाई गाह्रो हुन्छ। यो भक्ति हो, यो भ्यालु हो। तर भ्यागुतो ठ्याक्कै स्किल समाइन्छ, अर्थात् क्षमता समाइन्छ। कहिलेकाहीँ भक्ति मार्गमा पनि एक्सटर्नल इनर्जी र भगवान्को इन्टर्नल इनर्जीबाट आएका इफेक्टहरू, त्यसका रियाक्सनहरू हामीले चिन्न सक्दैनौँ। प्रभुजीले बारम्बार भन्नुहुन्छ झारपात पलाउँछ, गोडमेल गर्नुपर्छ। त्यो झारपात अब मैले तुलसीको संरक्षण गर्दाखेरि कहिलेकाहीँ ठुला ठुला झारहरू आउँछ, मैले छुट्याउन सक्छु तुलसी महारानी को हुनुहुन्छ भनेर, अनि मात्र त्यो झारलाई ओखल्न सक्छु। यो ओखल्नको लागि यो छुट्याउने मान्छे चाहिन्छ कि हाम्रो जीवनमा पनि स्किल आएको छ कि भ्यालु आएको छ, बुझ्नु पर्दछ। क्षमता दक्षता आएको छ कि गुण आएको छ। यस्यस्ति भक्ति भगवती अकिञ्चन सर्व गुणै तत्र समासते सुरा। सबै गुणहरू 26 क्वालिटी आएको छ कि गुणको छेउछेउ झारपातहरू आएको छ, जसलाई स्किल भनिन्छ, क्षमता भनिन्छ, दक्षता भनिन्छ, एक्सपर्टिज भनिन्छ। यो चिजहरू हेर्दाखेरि भक्ति जस्तै लाग्छ, तर यो भित्र गुदी हुँदैन। गुदी भनेको भक्ति हुँदैन। यो गुदी कसरी हट्छ त भन्दा जब वैष्णव त्यही स्किलले भक्ति गर्ने हो, त्यो स्किलले भगवानको एक्सटर्नल इनर्जीबाट स्किल आउँछ, स्किल एक्सपिरियन्सबाट आउँछ। कुनै कुरा तपाईँले जस्तै मृदङ्ग बजाउनु भयो, बजाउनु भयो, बजाउनु भयो, दक्षता हुनुहुन्छ, तपाईँले जस्तो सुकैमा नि बनाउनु, हार्मोनियम बजाउनु भयो, स्किल हो। तर यो स्किल छ, यही स्किलले फेरि भक्ति गर्ने हो फेरि। तर जब अपराध हुन्छ, भित्रको कृष्ण, त्यो स्किलभित्रको कृष्ण स्वाट्टै भाग्नुहुन्छ। हामीले त्यही माछा माछा भ्यागुतो, त्यही स्किल समाइरहेका हुन्छौँ। हामीले ठान्छौँ यो भक्ति हो, यसमा रस आउँदैन। अनि रस आउँदैन, हराउँछ। किनकि यो भक्ति भनेको चाहिँ शुद्ध भक्तिमा मात्र रस आउँछ। यो सहायक नदीहरूमा यसले हामीलाई रस दिन सक्दैन, किनकि यसमा मिश्रण हुन्छ, यसमा अहङ्कार र भौतिक प्रकृतिका गुणहरू मिश्रण हुन्छ। त्यसै कारण सहायक नदीहरू जस्ता हुन् भनेर भनिएको छ। र संसारका एउटा साधन मात्र हो यो सहायक, यो अन्य मिश्रण भक्तिहरू चाहिँ हामी प्रकृतिको गुणमा रहिन्जालको साधना हो, यो साधन हो। जस्तै मैले पहिला पनि उदाहरण दिएको थिएँ, प्लेन गुड्दाखेरि ग्राउन्ड चाहिन्छ, किनकि यो साधन हो। जब प्रकृतिको गुणमा भइन्जाल यो मिश्रण भक्ति पनि जरुरी पर्दछ, किनकि सुरुमै हामी चाहिँ आएर शुद्ध भक्ति गर्न सक्दैनौँ। कोही गुणमा तमोगुणमा रहन्छन्, त्यही आधारमा गर्दा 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 बिस्तारै बिस्तारै सत्वगुण र सत्वगुण शुद्ध सत्वगुणभन्दा माथि चाहिँ जुन शुद्ध भक्ति छ त्यो चाहिँ हामीले प्राप्त गर्नको लागि साधनै गर्नुपर्छ, वैदिक भक्ति नै पालना गर्नुपर्छ। जब प्लेन एयरपोर्टमा उड्छ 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 उड्छ, उडिन्जालको अवस्थालाई साधना भक्ति, त्यसलाई मिश्रण भक्ति, किन प्रकृतिको एयरपोर्टसँग मिक्स छ त्यो प्लेन ल्यान्डिङ गरेको छ, एयरपोर्टसँगै तपाईँको भुइँमै ऊ रगडिएको छ। हामी पनि प्रकृतिको तीन गुणमा रगडिएका हुन्छौँ, तैपनि हामीले आफ्नो कोसिस गरेका हुन्छौँ, तर यो शुद्ध भक्ति होइन। तर हामीले यसलाई कम्प्लिट ठान्नु हुँदैन। हामीलाई हुन्छ नि सुरु सुरुमा दीक्षा लिएपछि मलाई के लाग्थ्यो भने अब कम्प्लिट भयो, इनिसिएसन भनेको चाहिँ फाइनल डेस्टिनेसन होइन, सुरुवात हो यो। अब पो सुरुवात भयो त, इनिसिएसन सुरु भयो, भक्तिको सुरु। सुरुमा त हामी यताउता भुलिरहेका थियौँ, तर जब हरिनाम दीक्षा हुन्छ यो सुरुवात हो। हामीले यो समयपछि के गर्नुपर्छ, बेसी भक्ति सेवा गर्नुपर्छ, बेसी, सबभन्दा बेसी गर्नुपर्छ। किनकि यो समयमा अनर्थ निर्वृत्तिहरू काट्नुपर्दछ। किनकि भक्तिका प्रोसेसहरू, भक्तिका फर्म त 9 प्रकारका छन्, तर प्रोसेस एउटै छ, एउटै प्रोसेस छ, तपाईँ अल्टरनेटिभ छैन। स्टुडेन्ट होस्, माताजी होस्, प्रभुजी होस्, गृहस्थ होस्, सन्यासी होस्, वानप्रस्थ होस्, व्यापारी होस्, सबैको लागि पाइपलाइन एउटै छ। हामी एउटै पाइपलाइनबाट जानुपर्छ। त्यो पाइपलाइन भनेको श्रद्धा, साधुसँग, भजन क्रिया, अनर्थ निवृत्ति। होइन मेरो छुट्टै छ, मेरो त आश्रमै छुट्टै, म छुट्टै, म माताजी, मिल्दैन, एउटै पाइपलाइन जानुपर्छ। ब्रह्मचारी होस्, त्यो छिर्ने पाल एउटै छ, गोलोक जाने ढोका। त्यो भनेको अनर्थ निवृत्ति त आउनै पर्यो। होइन मलाई त छुट्छ, होइन कहाँ छुट्छ, टाइम लाग्छ, धेरै टाइम लाग्छ। किनकि अनर्थ निवृत्तिमा सबभन्दा बेसी टाइम लाग्छ। त्यो समयमा हामीले संरक्षणमा, भक्तको रक्षामा, भक्तको वरिपरि रहनु पर्दछ, साधु सङ्घमा रहनु पर्दछ। यदि साधु सङ्घबाट टाढा गइयो भने सक्दैन। अपरेसन गर्ने डक्टरभन्दा टाढा गइयो, कहिलेकाहीँ एकदमै बिमारीलाई अपरेसन भर्ना गरेर राखिन्छ नि। यो अनर्थ निवृत्ति भनेको चाहिँ क्रिटिकल सिचुएसन, भक्तको हृदयमा भएको अपरेसन गर्नु छ। जुन अनर्थ छन्, जो अनर्थ हामीले प्रभुजीले भन्नुभएको थियो, जसमा चाहिँ नाम रहस्यमा 4 प्रकारका विभिन्न अनर्थहरूको बारेमा उल्लेख थियो। ती अनर्थहरू हृदयमा रहेका हुन्छन्। ती अनर्थहरू चाहिँ अपरेसन गर्नु पर्यो। अपरेसन गर्दा भर्ना जरुरी पर्दछ। भर्ना भनेको के हो त? भक्तको रक्षामा रहनु, डक्टरको निर्देशनमा रहनु, आफूभन्दा सिनियर भक्तको वरिपरि रहनु, साधु सङ्घ अर्थात् भक्तहरूसँग रहनु, डक्टरहरूको वरिपरि रहिरहनु, यो भनेको भर्ना गरेको होइन। म त दीक्षा लिएँ, अब म हस्पिटल भर्ना हुनु जरुरी छैन, म आफ्नो अपरेसन आफै गर्छु। कुनै पनि डक्टरले आफ्नो अपरेसन आफै गरेको छ? एकजना हुनुहुन्छ गोपाल प्रभु। हाम्रो गोपाल प्रभुले उहाँको त्यो पेटमा तपाईँको दाउराले घोचेर प्वाल परेको थियो। उहाँले आउनुभयो, यहाँ आउनुभयो, रगत पच्छे भक्तले हेर्नुभएछ प्वाल परे पेटमा। अनि उहाँले भन्नुभयो हस्पिटल लग्नु, सन्चो हस्पिटल क्लिनिकमा लानुभएछ भक्तहरूले। अनि त्यो सन्चोको प्रभुजीले हेर्नुभएछ, ओहो हो हजुर त अहिले भर्ना हुनुपर्छ। उहाँले भन्नुभएछ किन भर्ना हुने, मसँग अनुभव छ। के अनुभव छ भन्दा 10 वर्ष अगाडि 20वटा भैँसीको अपरेसन गरे, 20वटा भैँसीको अपरेसन गरे अरे। अनि केले के गर्नुभयो भन्दा यति मोटो त्यो फुलको माला बन्ने सियो धागो बोकेर हिँड्नु भएको त, हिँड्दै सिलाउँदै हिँड्दै सिलाउँदै। हेर्नुहोस् त, कृष्णको शुद्ध भक्तले मात्र आफ्नो डक्टर आफ्नो हुन सक्छ, उहाँको त नकल गर्नु हुँदैन, निको पारेरै छोडे। हिजो मैले हेर्न खोजेको थिएँ, देखाउनुहोस् त भन्दा निको भइसक्यो भनेर देखाउनुहुन्छ। मलाई डरै छैन। त्यस्तो अवस्थामा पनि वृन्दावन जाने यति चाहना थियो, हामीले त हस्पिटलमा भर्ना गर्नुपर्छ भनेको। उहाँ वृन्दावन जान्छु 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 भन्दा नि उहाँ वृन्दावनमा के होला के होला डर थियो
मेरै आउनुभयो।
होइन। अब यो नक्कल गर्न मिल्दैन होइन, यो नक्कल गर्न मिल्दैन, यो रागानुग लेभल होइन। त्यसै कारण तर यस्तो डक्टरहरू कमै हुन्छन् यो संसारमा होइन। तर हामीले अपरेसन गर्नको लागि डक्टरै चाहिन्छ, गुरुजनै चाहिन्छ, उहाँलाई थाहा हुन्छ कि यो झारपात हो भनेर उखेल्ने मान्छे चाहिन्छ। र यो अवस्थामा हामी रहनुपर्छ। र के चिन्नुहुन्छ भन्दा कुन व्यक्तिमा स्किल छ, कुन व्यक्तिमा भक्ति छ। यो भ्यालु र स्किल एकदमै जरुरी पर्दछ। भ्यालु के हो, स्किल के हो। हामीमा भक्ति गर्दा धेरै गुणहरू आउँछ, त्यो गुणभित्र भक्ति छ कि छैन, त्यो गुणभित्र कृष्ण हुनुहुन्छ कि हुँदैन। यो भ्यालु भन्ने चिज भक्तिले दिन्छ, स्किल भन्ने चिज एक्सपिरियन्सले दिन्छ। तपाईँले अनुभव गरेका कुराहरू, यो संसारका अनुभवले के गर्छ भने हामीलाई स्किल मात्र डेभलप गर्छ। जति पनि एकाडेमिक पढाइ छ नि, यो स्किल मात्र हो, साधन मात्र हो। त्यसकारण यो हामीले यसलाई भ्यालु ठान्छौँ। यो भ्यालु भएको भए कसरी पढे लेखेका इन्जिनियर डाक्टरहरू आतङ्ककारी हुन्छ? यो संसारमा पनि भ्यालुको महत्त्व छ। जब म अडिट गर्न जान्थेँ त्यो समयमा फ्याक्ट्रीमा जान्थेँ, रिलायन्स कम्पनी टेक्सटाइल इन्डस्ट्री थियो विराटनगरमा। त्यहाँ जाने क्रममा मैले एडमिनिस्ट्रेसन डिपार्टमेन्टका वर्करहरूको प्रमोसनको बारेमा रिसर्च गर्नु पर्थ्यो। त्यहाँ रिसर्च गर्ने क्रममा 500 जना वर्करहरू थिए। वर्करहरूमा अनि मैले रिसर्च गर्थेँ यिनीहरूको बानी बेहोरा कस्तो छ, उनीहरूको स्वभाव कस्तो छ, उनीहरूको क्यारेक्टर कस्तो छ, सबै रिसर्च गर्नु पर्थ्यो। र उनीहरूले प्रगति गरेका छ कि छैन, कि अघिल्लो वर्ष जाँदाखेरि वर्कर थिए, अहिले प्रमोसन भएर सुपरभाइजर भएको छ कि छैन, अनि उनीहरूको स्किल कस्तो छ भन्दाखेरि त्यहाँ मैले म्यानेजरलाई सोध्थेँ, उनीहरूलाई सोध्थेँ उनीहरूमा कतिजनाको प्रमोसन भयो भन्थे। एकजना एकदम स्किल हुनुहुन्थ्यो, एक्सपर्ट हुनुहुन्थ्यो मेसिनहरू चलाउन यता चलाउन, त्यसको नाम राकेश चौधरी, मैले अहिलेसम्म याद छ उहाँको नामले, राकेश चौधरी थियो। यति राम्रो मेसिन पनि चलाउने, सबै चलाउने। मैले सोच्थेँ अघिल्लो साल जाँदाखेरि यो मान्छे सुपरभाइजर हुन्छ भन्ने मेरो दिमागमा थियो, सुपरभाइजर भएनन् कि, सुपरभाइजर भएन। तपाईँले यो किन ऊ सुपरभाइजर भएन, यस्तो दक्षता भएन त भने उहाँले उत्तर दिनुभयो, भरोसा, भ्यालु। किनकि यो मान्छे यति फटा छ, मैले काम छोडेर गएँ भने उसले रक्सी खान हिँड्छ, यो त्यसो भ्यालु छैन, स्किल छ, एक्सपर्ट छ, यी मान्छे सधैँ वर्करमा रहन्छ। भनेको मतलब वर्कर लेभलमा रहनु भनेको मिश्रण भक्तिमा रहने सधैँ। भ्यालु नबढायो भने शुद्ध भक्तिमा आइँदैन। त्यसै कारण योसँग भरोसै छैन मेरो, त्यसै कारण यो मान्छेलाई मैले सुपरभाइजर बनाइनँ। भनेपछि त भरोसा जरुरी छ, भ्यालु जरुरी छ यो संसारमा पनि। किनकि त्योसँग थोरै स्किल होस् बरु। उहाँले भन्नुभयो, म्यानेजरले के भन्नुभयो, योसँग स्किल थोरै भए पनि म एक महिना ट्रेनिङ दिएर जस्ता तस्तै बनाउँछु। स्किल दिन सकिन्छ, भ्यालु त उसले कमाउनु पर्छ। भक्ति कमाउने चिज हो। त्यसै कारण आफ्नो प्रयासले अब थाहा नै हुँदैन च्यान्टिङ कस्तो गरेको भन्ने कुरा। बिहान बर्जुले भन्नुहुन्थ्यो च्यान्टिङ गर्दाखेरिको फोकस हुनुपर्छ, एटेन्टिभ च्यान्टिङ र फोकस कसरी हुनुपर्छ, यसले भ्यालु दिन्छ, किनकि यसले भित्री गुणहरू डेभलप गर्छ, यसले श्रद्धा डेभलप गर्छ, साधुसङ्गतिर लालायित गर्दछ। 99% भक्ति डिपेन्ड ओन च्यान्टिङ भनेर बिहान भन्नुभएको थियो। 99% भने त 1% अन्य कुराहरू भनेको यो सहायक नदीहरू। त्यसै कारण यो गुणभन्दा माथि जानको लागि च्यान्टिङले मात्र हेल्प गर्छ, किनकि च्यान्टिङ मात्र विशुद्ध सत्व गुणमा छ। जुन चाहिँ विशुद्ध सत्व गुणमा छ उसले मात्र विशुद्ध सत्व गुणमा लान सक्छ। यो प्रकृतिको गुणबाट जति पनि हामी भक्ति गरे पनि यो शरीर र मनको बुद्धिको लेभल मात्र ठोकिन्छ, तर आत्माको लेभलमा पुग्दैन। आत्मा के छ? सच्चित आनन्दमय छ। कुनै पनि दिव्य चिजमा जानको लागि, इन्ट्री गर्नको लागि, ट्रान्सेन्डेन्टल चिजमा इन्ट्री गर्नको लागि दिव्य चिजकै सहायता लिनुपर्छ। त्यो भनेको होली नेम। त्यसैले होली नेमको सहायताले जसरी तपाईँ पानी मुनि हिँड्नु पर्यो, पनडुब्बी जहाजहरू हुन्छ, त्यसमा त्यही अनुसारको सेक्युरिटी हुन्छ, तपाईँलाई आर्मीहरू हिँड्छन्, पानी मुनि मुनि हिँड्छ, ठुलो ठुलो तपाईँको के जहाजहरू हुँदो रहेछ पानी मुनि नै हिँड्छ, ठ्याक्क कस्तो कस्तो बनाइछ, किनकि त्यहाँ त्यही अनुसारको प्रोटेक्सन हुन्छ। त्यसै कारण यो यस्तो जहाज हो यो हरे कृष्ण महामन्त्र, जो ट्रान्सेन्डेन्टल बडी छ, भगवान हुनुहुन्छ। यी नाम र नामिनीमा कुनै फरक छैन, भगवान कृष्ण स्वयं हुनुहुन्छ। जब हामी हरे कृष्ण भनेर हिँड्छौँ नि, सबै प्रकृतिका गुणले बाटो छोड्छन्। दैवेशा गुणमै मम माया दूर मामै भए प्रपदन्ते। जब होली नेम लिएर हिँड्नुहुन्छ, यो जहाजलाई लिएर हिँड्नुहुन्छ, छोड्छन्। हामी बुगडिसन गर्न जाँदा कस्तो कस्तो समस्याहरू परेका हुन्छन्, त्यो समस्याहरू तपाईँको हटेका हुन्छन्। जस्तै बुगडिसनको मैले लीला पढ्ने क्रममा हिजो जयपताका स्वामी महाराजले भन्नुभएको थियो कि उहाँको एउटा डिसाइपलले सेयर गर्नुभएको थियो अरे कि एउटा ड्रङ्कार्ड यति रक्सी खाएर टन्न हिँडिरहेको हुन्छ, क्लबबाट बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि उसले चाहिँ त्यो हरेकृष्णको भक्तहरूलाई पनि कस्तो कस्तो देख्छ, एकदमै नसामा थियो अरे। वा गुरु महाराजको डिसाइपलले म कसरी भक्त भएँ भन्ने उहाँले अनुभव सेयर गर्नुभयो गुरु महाराजलाई। म यसरी भक्त भएँ महाराज, म कस्तो बदमास थिएँ भनेर उहाँले सेयर गर्दा लर्खरिँदै जानुभएको थियो अरे। हरे कृष्णको भक्तसँग ठोक्किनु पुग्नु भएछ, यसो हेर्नुभएछ, तिलक देख्नुभएछ, धोती देख्नुभएछ, हातमा गीता देख्नुभएछ अरे। उहाँलाई केही पनि थाहा छैन अरे। अनि गीतामा जानुभयो, यस्तो हेर्नुभयो, के हो यो पुस्तक, ट्याक्क किताब समाउनुभयो, नसामै किन्नु भएको उहाँले, उहाँलाई केही थाहा छैन। अनि किनेर ढ्याङ्ग सुटकेसमा हाल्नुभयो, पैसा पनि आफ्नो भएको दिनु पऱ्यो, हिँड्नु पऱ्यो। अनि घर जानुहुन्छ, अनि भोलिपल्ट नसा छुट्यो, यसो हेर्नुहुन्छ सुटकेसमा, मेरो सुटकेसमा कसरी गीता आयो, छक्क पर्नुहुन्छ, कसले हाल्यो, उहाँलाई थाहा नै छैन। हेर्नुहोस् त, यो भक्तको कृपा भनेको यस्तो हो कि डोर्याउनु नसामा भए पनि यो ट्रान्सिडेन्टल जब कृपा हुन्छ नि, कृपा बिना सम्भवै छैन, वैष्णवको कृपा बिना। ओ ए वैष्णव ठाकुर दया र सागर, यी वैष्णव भनेको यस्तो दयाको सागर हुनुहुन्छ, उहाँले मात्र यो भव सागरबाट तार्न सक्नुहुन्छ। एकाकी आमार नहीं पाए बल, हैन, एकाकी आमार नहीं पाए बल, कि साधुको सङ्ग अर्थात् वैष्णवको सङ्ग बिना यो भक्तिमा बलै हुँदैन। सदा कृपा बिन्दु दिया, तुमी कृपा करी श्रद्धा बिन्दु दिया, देह कृष्ण नाम धने। कि यो कृष्ण नामको धन दिनलाई साधुको कृपा चाहिन्छ। कृष्णको अब कृपा बिना, साधुको कृपा बिना यो धनै प्राप्त हुँदैन। उहाँलाई त्यो बुक डिसन गर्दा ठ्याक्क अनि गीता पढ्नु भएछ, पढ्दा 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 उहाँले पढ्दै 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 पुरै भक्त हुनुभएछ। एकजना शिवात्मा प्रभुजीले त्यहाँ बृहत मृदङ्ग भन्ने पुस्तकमा यति रियलाइजेसन छ बुक डिसनको, त्यहाँ उहाँले भन्नुभएको थियो कि उहाँ भक्त कसरी हुनुभयो, अर्थात् कस्तो स्वभावको थियो, उहाँको बुक डिसन गर्ने स्वभाव थियो, जतिखेर नि बुक डिसन गर्ने, 24 घन्टा बुक डिसन। एक्कासी उहाँ बुक डिसन गर्ने क्रममा रोडमा लड्नुहुन्छ, अनि त्यहाँ इमर्जेन्सी साथीहरूले, बुक डिसन गर्ने साथीहरूले उहाँलाई उठाएर हस्पिटल लान्छन्, भर्ना गर्छन्। सुगर त पुरै हाईमा हुन्छ, सुगरको कारणले लडेको, पुरै बेहोस हुनुहुन्छ। बिम्जिने बित्तिकै बुक डिसन सुरु गर्नुहुन्छ अरे। डाक्टर छक्क पर्छन्, यो मान्छे मर्नुपर्ने मान्छे, अझै डक्टरलाई पर्छ बुक लिनुहोस्, किताब लिनुहोस्, भागवतम लिनुहोस्, यस्तो छ। भागवतमको 10 क्यान्टोसम्म पुरै डिस्क्रिप्सन दिइरहनु भएको छ। अनि फेरि बेहोस हुनुहुन्छ अरे, अनि फेरि उठ्ने बित्तिकै नर्सलाई गर्दा गर्दै उहाँ त्यो 7 दिन बस्नुभएको अरे, भागवतम बुक डिसन गर्नु पऱ्यो पुरै डक्टरहरूलाई, छोड्नु भएकै छैन, सुगरको मतलबै छैन, हामीले यो नकल गर्न त मिल्दैन। तैपनि यतिसम्म यो शरीरको लेभलभन्दा माथि शुद्ध भक्ति भनेको शुद्ध भक्तिको शरीरै अर्कै छ, दिव्य छ के, यसमा कुनै चोटै लाग्दैन। जस्तै हामी आत्मा हो भन्छौँ नि, यो हामी आत्मा हो भनेपछि आत्मामा यो मेटेरियल इनर्जी पुग्नै सक्दैन। जति पनि समस्याहरू छन्, मनको समस्या हुन्छ, शरीरको समस्या हुन्छ, इन्द्रियको समस्या हुन्छ, इन्द्रियसम्म मात्र पुग्छ, तर यो आत्मा पुग्न सक्दैन, किनकि भौतिक चिज ट्रान्सजेन्डर चिजमा पुग्नै सक्दैन। यसलाई कभरिङ गर्न सक्छ, छुट्टै कुरो हो, तर त्यसलाई धक्का दिन सक्दैन, चोट दिन सक्दैन। त्यसकारण ब्रह्मभूत प्रसन्नात्मा न सोचति न आकांक्षति सम सर्वेषु भूतेषु मद्भक्ति लभते पराम। जब जो आत्म अनुभूत गरेको हुन्छ, सेल्फ रियलाइज हुन्छ, जो भगवानको सेवामा पूर्णतया लागिरहेको हुन्छ, पुस्तक वितरण होस्, ऊ के हुने, ऊ भगवानको शुद्ध भक्ति अर्थात् गरिरहेको हुन्छ। भगवान कृष्णले नै भन्नुभएको छ भगवद्गीतामा कि शुद्ध भक्ति प्राप्त गर्छ, किनकि उसलाई स्पिरिचुअल इनर्जी जुन शुद्ध गुणमा ऊ रहिरहेको हुन्छ। त्यसै कारण शुद्ध गुणमा शुद्ध भक्ति र मिश्रण भक्तिभन्दा माथि उठ्नको लागि हामी चाहिँ भगवानको पुस्तक वितरण गर्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, बुक म्याराथन की। प्रश्न जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
ए, मलाई आज के याद आयो भने 26 क्वालिटिज अफ वैष्णवको कुरा आयो नि। एकपटक प्रभुजीले पनि क्वेसन सोध्नुभयो थियो पद्म प्रभुजीसँग पनि भनिराख्नु भएको थियो कि अब दीक्षा भयो, फर्स्ट इनिसिएसन भएपछि फुल स्टप लाग्दैन अरे कि मलाई। त्यसपछि फेरि सेकेन्ड इनिसिएसन हुन्छ अरे ब्राह्मण दीक्षा होइन। ब्राह्मण दीक्षा भइसकेपछि पनि अब मलाई पुग्यो, म शुद्ध भक्त भएँ, फुल स्टप लाग्दैन अरे। त्यसपछि अब गर्ने के भन्दाखेरि चाहिँ पद्ममुख निमाई प्रभुजीले चाहिँ के आन्सर दिनुभयो कि वैष्णवको 26 क्वालिटिजमा वर्क गर्नुपर्छ, हरेक एउटा एउटा क्वालिटीमा। त्यो हामीले पढिरहेको पनि हुन्छौँ, सुनिरहेको हुन्छौँ, तर भड्किहाल्छ कि त्यो। अब के पऱ्यो भने चाहिँ जस्तो कि ज्ञानलाई विज्ञानमा उतार्ने भन्छ नि, त्यो चाहिँ गर्न अति नै गाह्रो प्रभुजी। त्यो कसरी चाहिँ डेली चाहिँ मोटिभेट हुन त्यो दुईवटा कुरा छ होइन।
अब यसमा हामीले अब कुनै पनि चिज, अब प्रभुपादजीले नै उदाहरण दिनुहुन्छ, जब आइरनलाई फायर बनाउनु छ भने, आगो बनाउनु छ भने जोडिरहनुपर्छ। जब जोड्छौँ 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 त्यो आइरन अब फायर भन्छ। यो सङ्गतै हो। किनकि सङ्गत भनेको चाहिँ के गर्छ भने यसलाई परिवर्तन गरिदिन्छ। सिम्पल, हामी सङ्गतबाट, अब सङ्गत पनि अब कस्तो सङ्गत, फिजिकल सङ्गत, खालि एउटा चाहिँ बाहिरी रूपमा सङ्गत छ कि हर्टली सङ्गत छ। यो ट्रान्सफर्मेसन भनेको हर्टबाट जाने कुरा हो। हर्टली कनेक्सन, यो सङ्गत भनेको ददाति प्रति गुह्यम आख्याति पुरुषति भक्ति बोधक, यो सङ्गत प्रभुपादजीले भन्नुभएको थियो, तिमीहरू मेरा शिष्य हो, म तिमीहरूभन्दा नजिक त मेरो उडुस पनि छ, तर उडुसले मलाई टोकेर बस्छ, कहिले भक्त भएन। उडुसले पनि त प्रभुपादजीको ढाडमै टाँसेर बसेको नि त, तर ऊ किन भक्त भएन भन्दा उसले सङ्गत गर्न जानेन। त्यसै कारण जब हामी शुद्ध भक्तको सङ्गतमा रहन्छौँ, कनेक्सनमा रहन्छौँ, जब कनेक्सन हुने बित्तिकै त्यो गुणहरू आइहाल्छ, किनकि भक्तसँग त्यो भक्तिका गुणहरू छन्। यो प्रोसेस भनेको त हामी क्वालिफाइड हुनको लागि मात्र हो। यो प्रोसेसमा त्यो क्वालिटी छैन, प्रोसेस त क्वालिफाई हुनको लागि। जब कनेक्सन हुन्छ अनि क्वालिफाइड कनेक्सन हुनलाई क्वालिफाइड हुने हो, त्यसरी क्वालिफाई योग्य हुन्छ। अनि त्यो गुण त भक्तसँग छ नि, भक्तमा राख्नुभएको छ भगवान् कृष्णले त्यो गुण। त्यसै कारण सधैँ निरन्तर भक्तको सङ्गतमा रहनुपर्दछ र भगवानको नामको सङ्गतमा रहनुपर्छ। यी गुणहरू स्वस्फूर्त आउने गर्दछन्। र कहिलेकाहीँ मैले अस्ति एउटा डक्टरको इन्टरभ्यू पढेको थिएँ, मान्छेहरूले कुनै पनि कुरालाई रेगुलारिटी किन गर्न सक्दैन भने डक्टरले भन्नुभएको थियो, उसले धेरै नराम्रो काम गरेको हुन्छ अरे, पाप कर्म, ब्याड ह्याबिटहरू गरेको कारणले उसको प्रिफ्रन्टल कर्टेक्स माइन्डको अगाडिको भाग चाहिँ सिङ्क भएको हुन्छ अरे, घटेको हुन्छ अरे। अनि कुनै पनि चाहिँ थाहा छ तर गर्न सक्दैन, किन? उसको माइन्डको न्युरोनहरू डेड भएको हुन्छ भन्नुभयो। किनकि यो ब्याड ह्याबिट धेरै गरेर, डक्टरले पनि त्यही भन्छन्, धेरै नराम्रो काम गरिसकेपछि चान्टिङ गर्नुपर्ने ठाउँमा नराम्रो काम गरेको छ, वैष्णव अपराध गरेको छ, निन्दा गरेको छ, अपमान गरेको छ, यसले प्रिफ्रन्टल कर्टेक्सको न्युरोनहरूलाई खुम्च्याइदिन्छ। अनि उसले भनेको कुरा गर्नै सक्दैन, भन्छ अगाडि भनेका कुरा हुन्छन्, भोलि गर्छु भन्छ, गर्न सक्दैन, किनकि यसले मेन्टल रूपमा नै हान्छ। त्यसै कारण यो खतरा छ। त्यसै कारण हाम्रो भक्ति प्रोसेस एकदम वैज्ञानिक छ। यो कुराहरूलाई, भक्तिको प्रोसेसलाई साइन्सले खालि एनालाइसिस र रिसर्च मात्र गर्यो भने पुरै वैज्ञानिक छ, तर भक्तले त्यसमा टाइम वेस्ट गरेका छैन। त्यस कारण सिद्ध रूपमा हामीले विश्वास गर्नुपर्छ। श्रील प्रभुपाद की जय।
जायते काम कामक्रोधः जायते। सेवन।